नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। धमाधम नियुक्तिमा लागेको सरकार संवैधानिक नियुक्तिमा केन्द्रित। 14 महिनादेखि रिक्त प्रमुख निर्वाचन आयुक्तमा मानबहादुर कार्की सिफारिस, 7वटा विश्वविद्यालयका उपकुलपति नियुक्त।
सत्ता गठबन्धन र पार्टीगत आन्तरिक किचलका कारण 5 प्रदेशको बजेट अन्यलमा। प्रतिपक्षी नेकपासँग 6 बुँदे सहमतिपछि कर्णालीको बजेट पारित। बागमतीमा मुख्यमन्त्री फेर्ने संस्थापन पक्षको दाउ।
सिराहामा गोली हानी लागु औषध कारोबारीलाई पक्राउ गरियो। एक थान कटुवा पिस्तोल, 2 राउन्ड गोली र 150 ग्राम हिरोइन बरामद। प्रहरीमाथि आक्रमण गरेपछि गोली चलाइएको दावी।
इरानका पूर्व सर्वोच्च नेता खामेनीको सप्ताहव्यापी अन्त्येष्टि कार्यक्रम सुरु। तेहरानमा शक्ति प्रदर्शनको तयारी। विभिन्न देशका सरकार प्रमुखदेखि लाखौं मानिस सहभागी हुँदै।
र फिफा विश्वकपको राउन्ड अफ 32 अन्तर्गत आज अस्ट्रेलिया र इजिप्ट आम्ने सामने हुँदै। आजको खेल जित्दै दुवै टोली नयाँ इतिहास रच्ने दाउमा। दोस्रो खेलमा अर्जेन्टिना र केप भर्डे खेल्दै।
अब समाचार विस्तारमा। 7वटा विश्वविद्यालयमा उपकुलपति नियुक्ति भएका छन्। कुलपति समेत रहेका प्रधानमन्त्री बालेन शाहले 7वटा विश्वविद्यालयका उपकुलपति नियुक्ति गर्नुभएको हो। जस अनुसार त्रिभुवन विश्वविद्यालयमा डाक्टर भोला थापा, सुदूरपश्चिम विश्वविद्यालयमा किशन दत्त भट्ट, मध्यपश्चिम विश्वविद्यालयमा राजन सुवाल, कृषि तथा वन विश्वविद्यालयमा ऋषिराम कटेल, राजर्षि जन विश्वविद्यालयमा श्याम नारायण लाभ, पोखरा विश्वविद्यालयमा देवेन्द्र अधिकारी र पूर्वाञ्चल विश्वविद्यालयमा सुजन बाबु मरहट्टा नियुक्ति भएका हुन्। खुला प्रतिस्पर्धाबाट उनीहरूलाई नियुक्ति गरिएको हो। उपकुलपति छनौटका लागि शिक्षा मन्त्री सस्मित पोखरेलको संयोजकत्वमा सिफारिस समिति बनेको थियो। उक्त समितिको सिफारिसका आधारमा कुलपति समेत रहेका प्रधानमन्त्री शाहले आज नियुक्ति गर्नुभएको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारले आफ्नो 100 दिनमा जनताले महसुस हुने गरी काम गर्न नसकेको टिप्पणी गर्नुभएको छ। दार्चुलाको दुर्गम गाउँमा झोलुङ्गे पुल उद्घाटन गरी आज काठमाडौँ फर्किएसँगै उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूमाझ उक्त प्रतिक्रिया दिनुभएको हो। अध्यक्ष राईले सरकारले केही गर्ने कोसिस गरे पनि जनताले महसुस हुने गरी परिणाम दिन नसकेको दावी गर्नुभयो। उहाँले महँगी धेरै बढेकाले त्यसको नियन्त्रण गर्न आफूहरूले सरकारलाई सुझाव दिँदै आएको पनि स्मरण गराउनुभयो। सरकारले 100 दिनमा गरेका कामहरूको जनताले महसुस गरे जस्तो आफ्नो अनुभूति नरहेको अध्यक्ष राईको भनाइ छ।
विकट छ, विकट छ होइन। अब यहाँदेखि जाँदा झन्डै झन्डै 5 दिन जति लाग्छ गाडीमा, त्यसले गर्दाखेरि एकदम धेरै विकट हो। अहिले पहिलाभन्दा अलि अलि बढी तपाईँको चाहिँ नि त्यो सडकहरूको स्तर उन्नतिहरू गर्दै रहेछ नेपाली सेनाको एउटा टोलीले। त्यही हो, सञ्चार माध्यमहरू पुर्याउने कोसिस भइराखेको छ, तर स्टिल त्यहाँ फोन लाग्दैन। जुन ठाउँमा हामी काम गर्छौँ त्यहाँ लाग्दैन। त्यो पनि त्यो टावरहरू बनाउने डिभाइसहरू इन्स्टल गर्ने कामहरू हुँदैछ भन्ने जानकारी चाहिँ मैले पाएँ।
अध्यक्ष राईले सरकारले पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य घटाएको भन्दै सरकारको उक्त निर्णयको समर्थन गर्नुभयो। उहाँले दार्चुला जिल्ला विकट रहेकाले त्यहाँको विकासमा सहभागी हुन आफू पाउँदा खुसी भएको समेत बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको 2/3 सरकारले 100 दिन हनिमुन पिरियड पूरा गरेको छ। विगत 35 वर्षसम्म आलोफालो नेतृत्वमा रहेका पुराना दलहरूले गर्न नसकेका काम गरेर देखाउने वाचा सरकारले गरेको छ। तर प्रतिपक्षमा रहेका दलहरूले भने सरकार असफलताको बाटोमा उन्मुख रहेको भन्दै यसको आयु लामो नरहेको निष्कर्ष निकाल्न थालेका छन्। एक रिपोर्ट।
झण्डै 2/3 मतसहित देशको नेतृत्व गरिरहेको बालेन र शाह बालेनको सरकारको 100 दिनको कामको समीक्षा शनिबार सार्वजनिक हुँदैछ। जेनजी आन्दोलनपछि गत फागुन 21मा सम्पन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले प्राप्त गरेको विशाल जनलहरले शाहलाई सरकारको नेतृत्व तहमा पुर्याएको थियो। गत वर्षको चैत 13 गते प्रधानमन्त्रीको शपथसँगै मन्त्रीपरिषद गठन गरेका शाह नेतृत्वको सरकारले 100 दिन पूरा गरेको छ। सुशासन र पारदर्शितालाई प्राथमिकतामा राखेर गठन भएको सरकारले 100 दिनमा 100 काम गर्ने सूची नै सार्वजनिक गरेको थियो। विगत 35 वर्षसम्म नेतृत्वमा रहेका पुराना दलहरूले केही गर्न नसकेको र आफूहरू 100 बुँदे बाचापत्र मार्फत नतिजा निकाल्ने हुटहुटीमा रहेको बताए पनि प्रतिपक्षी दलहरूले भने सरकारको रेटिङ गर्न थालिसकेका छन्। सरकारको हनिमुन पिरियडमा पर्ख र हेरको अवस्थामा रहेका प्रतिपक्षी दलहरू अब मोर्चाबन्दी गरेर सरकारको खबरदारीमा उत्रिएका छन्। सदनमा रहेका 5 प्रतिपक्षी दलहरूले सरकारले पाएको मौका गुमाउन लागेको भन्दै चिन्तासहित खबरदारी गरेका छन्। सुकुम्बासी व्यवस्थापनका नाममा भएको ज्यादती, राजनीति प्रतिशोध राखेर गरिएका पक्राउका श्रृङ्खला, अध्यादेश मार्फत शासन चलाएको, प्रधानमन्त्रीले संसदको उपेक्षा गरेको र महँगीले जनताको ढाड सेकेको लगायतका विषयलाई मुख्य एजेन्डा बनाएर प्रतिपक्षीहरूले सडक र सदनबाट सरकारको आलोचना गर्न थालेका छन्। संसदको 3 महिनाको अवधिमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसमा केही नरमता देखिए पनि अन्य दलहरूले भने कडा आलोचना गर्दै आएका छन्। त्यसो त नियुक्तिदेखि आफ्नो राजनीति अस्तित्व जोगाउन धौधौ परेको सरकारलाई आफ्नै डेडलाइन भेटाउन मुस्किल पर्ने देखिन्छ। आफूले कहिल्यै नसोचेको पार्टी बलियो मतसहित देश हाँकिरहँदा अहिलेसम्म खुलेर आलोचना गर्न नसकेका प्रतिपक्षीहरू अब थप सशक्त बनेर सरकारलाई घेराबन्दी गर्ने पक्षमा पुगेका छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारको आयु लामो नरहेको दावी गर्दै यही गतिमा सरकार अघि बढे देशमा अर्को विद्रोह हुने चेतावनी दिएका छन्। उनले संघीयतामाथि निर्मम रूपमा हमला भइरहेको भन्दै सबै एकजुट भएर सरकारको काममा खबरदारी आवश्यक रहेको बताए।
जाति र समुदायले, उत्पीडित वर्गले जे जति अधिकार पहिचान प्राप्त गरेको थियो त्यसमाथि खुलेआम प्रहार सुरु भएको छ। कमरेडहरू, खुलेआम अब त प्रदेश सभा खारेजीको कुरा गरेर सङ्घीयतामाथि हमला सुरु भएको छ।
नेकपा एमाले यो सरकारलाई अल्गोरिदम र पपुलिजमको संज्ञा दिँदै सरकार चाँडै ढल्ने दावी गरेको छ। शुक्रबार 6 बुँदे समीक्षामा एमाले प्रधानमन्त्री शाह र मन्त्रीहरूको सचिवालयलाई लक्षित गर्दै सिंहदरबारमा स्वेच्छाचारी शासन चलेको आरोप लगाएको छ। एमाले संविधान संशोधन प्रक्रिया पारदर्शी ढंगले अघि बढाइएको, संघीयता कार्यान्वयनमा कमजोर बनाउने अभ्यास गरिएको तथा प्रधानमन्त्रीमा अधिकार केन्द्रित गर्ने प्रयास भएको दावी गरेको छ। यस्तै शान्ति, सुरक्षा, मानवाधिकार र न्याय सम्पादनका क्षेत्रमा सरकारले पूर्वाग्राही र प्रतिशोधपूर्ण व्यवहार गरेको आरोप पनि लगाएको छ। असंवैधानिक तवरबाट बनेको सरकार भन्दै सुरुका दिनदेखि नै आलोचनामा उत्रिँदै आएका पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारको कडा टिप्पणी गर्दै विगतका सबै दल मिलेर राजा फालिएको र अब त्यसै गरी नेतृत्वबाट बालेन शाहलाई फाल्न एकजुट हुन घुमाउरो टिप्पणी समेत गरेका छन्।
कताबाट समाजवाद निर्माण गर्नु? यति बेला यो प्रतिगमनलाई पराजित गर्ने काम मुख्य काम हो। प्रतिगमनलाई पराजित गर्नुपर्दछ। यति बेला सबै लोकतान्त्रिक शक्तिहरू, वामपन्थी शक्तिहरू मिलेर कार्यगत एकता माध्यमबाट जानै पर्छ र पराजित गर्नै पर्छ प्रतिगमनलाई।
प्रमुख प्रतिपक्षको भूमिकामा रहेर पनि नरमपना देखाएको नेपाली कांग्रेसले अब सरकारको हरेक काममा सूक्ष्म निगरानी गर्ने निर्णय गरेको छ। संसदीय दलका नेता भीष्मराज आमदाम्बेले संसदमा प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर प्रश्न उठाए भने सीमाको विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिको खरो टिप्पणी गर्दै आएका छन्। प्रतिपक्षले सदनमा उठाएका विषयहरू सरकारसम्म पुर्याउन सभामुख असफल भएको उनको आरोप छ। संसदको अधिवेशन सुरु भएदेखि नै प्रमुख प्रतिपक्षको भूमिकामा उभिएको श्रम संस्कृति पार्टीले कहिले पर्चा पम्पलेट देखाएर नयाँ शैलीबाट त कहिले संसदको रोस्टम घेराउ गर्दै संसद नै स्थगित वा बहिष्कार गरेर सरकारको कडा आलोचना गर्दै आएको छ। पार्टी अध्यक्ष हर्कराज साम्पाङले प्रधानमन्त्री शाहको प्राथमिकतामा संसद नपरेको भन्दै कटु आलोचना गर्दै आएका छन्। यसमा प्रधानमन्त्रीले सीमाको विषयमा बोलेका विषयले संसदको कार्यसूची प्रभावित मात्र भएन, अवरोधदेखि सत्ता र प्रतिपक्षी सांसदबीच कुटाकुटको अवस्था नै सिर्जना भयो। सामाजिक सञ्जाल संसद र सडकबाटै सरकारलाई खबरदारी गराउँदै आएका सांसद राईले सरकार जनचाहना अनुसार अघि नबढेको टिप्पणी गरेका छन्।
कोसिस उहाँहरूले गर्नुभएकै हो, कोसिस भएको हो, तर रिजल्ट चाहिँ महसुस त्यति जनतालाई भएको छैन।
सरकारमाथि प्रतिपक्षले घेराबन्दी सुरु गरे पनि सुशासनको सवालमा सरकारको सुरुवाती चरण सफल भएको राजसभाको दावी छ। सभापति रवि लामिछानेले सरकारले नागरिकसँग सम्बन्धित विषयमा जोड दिएको र सुशासनको मुद्दामा बढी केन्द्रित भएको बताएका छन्।
3 वर्षलाई प्याकेज बनाएर काम गरेका छौँ, जसको नतिजा 3 वर्षभन्दा अगाडि अपेक्षा गर्न केही गाह्रो हुन सक्ला। यद्यपि तत्काल देखिने नतिजाहरूमा पनि काम निरन्तर भएकै छ। सुशासन सरकारको अहिलेको प्राथमिकता भएको हुनाले सुशासनका क्षेत्रमा र नागरिकलाई सेवा दिने विषयमा
सरकारमा केही ऊर्जा र हुटुटी देखिए पनि सञ्चालनका लागि आवश्यक पर्ने परिपक्वता नदेखिएको भन्दै प्रतिपक्षले तीव्र आलोचना गरिरहेको छ। संख्याको दम्ब छाडेर कानुनी प्रक्रिया र दलहरूबीचको समन्वयमा नचल्ने हो भने यो सरकार चाँडै ढल्ने उनीहरूको चेतावनी छ। फलत सरकारको 100 दिनको यात्रा उत्साहजनक सुरुवात भन्दा बढी विवाद र आरोप प्रत्यारोपको चक्रव्यूहमा फसेको छ। सदन र सडकमा प्रतिपक्षको बढ्दो दबाव र सरकारको कार्यशैलीमा देखिएको अपरिपक्वताले देशलाई सुशासनको बाटोतर्फ भन्दा पनि राजनीतिक अस्थिरतातर्फ धकेल्ने खतरा बढेको छ। सरकारले आफ्नो प्रतिबद्धताहरूलाई नारामा मात्र सीमित नराखी ठोस नतिजामा बदल्न नसके आगामी यात्रा झनै कष्टपूर्ण हुने जोखिमलाई नकार्न सकिँदैन। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
प्रदेशमा बजेटको किचलो भएको छ। यही असार 1 गते सार्वजनिक भएको सातवटै प्रदेशको आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट गण्डकी बाहेकका 6 प्रदेशमा अहिलेसम्म पारित हुन सकेको छैन। प्रदेशको सत्ता गठबन्धन र पार्टीगत आन्तरिक किचलोका कारण 6 प्रदेशको बजेट अन्यलमा परेको छ। एक रिपोर्ट।
संघीय सरकारले आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट प्रस्तुत गरेको 16 दिनपछि सातवटै प्रदेश सरकारले गत असार 1 गते आ-आफ्नो वार्षिक बजेट प्रस्तुत गरेका थिए। तर बजेट प्रस्तुत भएको 17 दिन बितिसक्दा पनि गण्डकी बाहेकका अन्य 6 प्रदेशले बजेट पारित गर्न सकेका छैनन्। सत्ता गठबन्धन र पार्टीभित्रको आन्तरिक विवादका कारण कतिपय ठाउँमा बजेट पारित हुनु त परको कुरा, छलफल समेत सुरु हुन सकेको छैन। कतै सत्ता भागबण्डालाई लिएर विवाद छ, कतै सत्तापक्षीय सांसदहरूकै अवरोध छ, त कतै आफ्नै पार्टीका सांसदहरूले बाधा पुर्याइरहेका छन्। सांसदहरूको सत्ता लिप्सा र कुर्सी मोहका कारण प्रदेश सभाहरू नै बन्धक बनेका छन्। बागमती प्रदेशमा सत्ताधारी दल नेपाली काङ्ग्रेसको आन्तरिक कलहका कारण प्रदेश सभामा प्रस्तुत भइसकेको बजेट अलपत्र परेको छ। असार 1 गते सार्वजनिक भएको बजेटमा असार 16 गतेदेखि मात्रै छलफल सुरु भए पनि मुख्यमन्त्री इन्द्रबहादुर बानिया र काङ्ग्रेसकै सांसद बहादुर सिंह लामा समूह बीचको आन्तरिक कलहका कारण बजेट पारितमा सङ्कट आएको छ। मुख्यमन्त्री बानियाले सरकार छाड्नुपर्ने अडानमा रहेको लामा समूहले बजेटलाई नै सत्ता परिवर्तनको अस्त्र बनाएको छ। बानियाले नेतृत्व नछाडे बजेटमा असहयोग गर्ने र एमालेसँगको गठबन्धन तोडेर नेकपासँग मिलेर सरकारको नेतृत्व गर्ने लामा समूहको रणनीति छ। यहाँ सत्ता लडाईँका कारण बजेट बन्धक बनेको छ।
बजेट भनेको पास गर्ने भने दलले व्हिप लाएपछि, व्हिप भएपछि पास गर्ने बेला आउने हो। अरू बेलामा केन्द्रीय संसदमा पनि, सङ्घीय संसदमा नि, प्रदेशमा नि आफ्नो बोल्ने पालिमा मान्यज्यूहरू आउनुहुन्छ, बोल्नुहुन्छ, जानुहुन्छ, आफ्ना विचार राख्नुहुन्छ मान्यज्यूहरूले। त्यस कारणले हाउसमा को उपस्थित भयो को उपस्थित भएन भन्ने कुराले दलीय व्यवस्थामा अर्थ राख्दैन। दलीय व्यवस्थामा मूल कुरो भनेको पार्टीको व्हिप हुन्छ।
यस्तै कोशी प्रदेशमा पनि सत्तारूढ दलभित्र चर्किएको असन्तुष्टिका कारण बजेट पारित हुन सकेको छैन। एमालेका हिक्मत बहादुर कार्की नेतृत्वको सरकारले प्रस्तुत गरेको बजेट असन्तुलित, पहुँचमुखी र निश्चित क्षेत्र तथा व्यक्ति केन्द्रित भएको भन्दै सत्ता साझेदार दल काङ्ग्रेस र एमालेकै सांसदहरूले विरोध गरेपछि बजेट पारित गर्न सकस भइरहेको छ। बजेट निर्माणको प्रक्रियामै त्रुटि रहेकाले सन्तुलन मिलाउन भन्दै सत्तारूढ दलका सांसदहरूले नै हस्ताक्षर अभियान समेत चलाएका थिए। विवाद लम्बिँदै गएपछि शुक्रबार 6 सदस्यीय कार्यदल गठन गरेर असन्तुष्ट सांसद र सरकारका मन्त्री बीच सहमति भएको छ। मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित गरेको बजेट कटौती गरेर अन्य निर्वाचन क्षेत्रहरूमा सन्तुलन मिलाउने गरी सहमति जुटेको छ। यसैगरी लुम्बिनी प्रदेशमा पनि सत्तापक्षका सांसदहरूको विरोधका कारण बजेट पारित हुन सकेको छैन। सत्तारूढ दल एमाले, काङ्ग्रेस र विपक्षीहरूले बजेटमा असन्तुष्टि व्यक्त गर्दै छलफलमा सहभागी नहुने र बैठकमा विरोध गर्ने अडान नछाडेपछि बजेट पारित कार्यक्रम अनिश्चित बनेको छ। एमालेका चेतन नारायण आचार्य नेतृत्वको सरकारले बजेटलाई मन्त्री केन्द्रित गरेको भन्दै सत्तापक्ष र प्रतिपक्ष दुवैले विरोध जनाएका छन्। विरोधका कारण अहिलेसम्म प्रदेश सभाको बैठक समेत बस्न सकेको छैन। बजेट पारितका लागि सहमति जुटाउन आर्थिक मामिला मन्त्री, मुख्यमन्त्री र असन्तुष्ट पक्षहरूबीच बैठकहरू भइरहे पनि अहिलेसम्म कुनै निष्कर्ष निस्किएको छैन।
किन अलिअलि डराई डराई उठ्नुहुन्छ? उठ्ने भए जुरुकै उठ्नुहोस्, नभए बस्नुहोस्।
ए धेरै पो हुनुहुँदैछ त। अनि मान्यज्यूहरू के गरौँ त अब? बैठक नचलाउँ?
सुदूरपश्चिम प्रदेशमा पनि सत्तारूढ दलभित्रकै असन्तुष्टिका कारण बजेट अलपत्र परेको छ। आफ्नो सत्ता जोगाउनकै लागि मुख्यमन्त्री कमलबहादुर शाहले जनमुखी भन्दा पनि सांसद र मन्त्री केन्द्रित बजेट ल्याएको भन्दै सत्तारूढ दलभित्रै विवाद उत्पन्न भएको छ। सत्ता साझेदार दल नेकपा एमाले नै बजेट अस्वीकार गरेर संशोधन प्रस्ताव दर्ता गर्ने अडान लिएपछि बजेटमाथि छलफल हुन सकेको छैन। बजेट निर्माणमा भागबण्डा नमिलेको भन्दै एमाले सरकारबाट बाहिरिने तयारी गरे पनि अन्तिम समयमा भएको सहमतिमा बजेट प्रस्तुत भएको थियो। तर अहिले मुख्यमन्त्री शाहलाई हटाएर नयाँ सरकार बनाउने खेलमा काङ्ग्रेस र एमालेकै सांसदहरू सक्रिय भएपछि बजेटमाथिको छलफल र पारित प्रक्रिया अलपत्र परेको हो। मध्य प्रदेशमा विपक्षीहरूले बजेट संशोधनको माग गर्दै निरन्तर प्रदेश सभा अवरोध गरेपछि बजेट पारित अनिश्चित बनेको छ। सरकारले 1 करोडका टुक्रे योजनाहरू समेटेर बजेट ल्याई संघीयतामाथि नै वितृष्णा बढाउन खोजेको भन्दै प्रमुख प्रतिपक्षी दल जसपा नेपाल र प्रतिपक्षी जनमत पार्टीले निरन्तर विरोध गरिरहेका छन्। सरकारले बजेट सार्वजनिक गरेको 17 दिनपछि बुधबारबाट छलफल सुरु भए पनि विपक्षीको अवरोधका कारण प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ।
मान्य सदस्यहरू बस्नु, सहमति र सहकार्यमा अघि बढ्नुपर्छ। अब अनिश्चितकालको लागि मैले किन गरेँ? किनकि सहमति बनाएर हामी अगाडि बढौँ। सत्तापक्ष प्रतिपक्ष अब निरन्तर बैठक मान्यजीकै आदेशमा सभामुखले राख्ने परम्परा छैन। मेरो विचारमा यो बैठक अनिश्चितकालको लागि स्थगित गर्दछु। मान्यजी बस्नुहोस्, बस्नुहोस्।
कर्णाली प्रदेशमा पनि प्रमुख प्रतिपक्षीय दल नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बजेटको निरन्तर विरोध गरिरहेका छन्। रातो किताब नआएको, लोकप्रिय छोरी बैंक खाता कार्यक्रम हटाइएको, मन्त्रीले कार्यविभाजन नियमावली विपरीत योजना हालेको, नेताका नाममा प्रतिष्ठान स्मृति भवनदेखि देउताका थानमा बजेट विनियोजन गरिएको भन्दै विपक्षीले अवरोध गरिरहेका छन्, जसका कारण बजेटमाथिको छलफल प्रभावित हुँदा पारितको टुङ्गो लाग्न सकेको छैन।
बसौँ बसौँ मान्य सदस्य, बस्नुहोस् मान्य सदस्य बस्नुहोस्, माननीय सदस्य बस्नुहोस्।
यता गण्डकी प्रदेशमा भने बहुमतले बजेट पारित भइसकेको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकारले ल्याएको बजेटमा विनियोजन र अर्थ विधेयकमाथि लामो छलफल र मन्त्रालयगत जवाबपछि प्रदेशसभाबाट बजेट पारित भएको हो। सत्ता गठबन्धनको आन्तरिक विवाद, सत्ता पक्षभित्रको असन्तुष्टि र सरकार प्रमुखहरूको स्वेच्छाचारिताका कारण प्रस्तुत भइसकेको बजेटलाई हप्तौंसम्म अलपत्र पार्नु राज्य सत्ताको चरम लाचारीपन हो। जनताका लागि ल्याइएको बजेटलाई राजनीतिक स्वार्थपूर्तिको अस्त्र बनाउनु आम जनतामाथिको धोका पनि हो। समयमै पारित गरी कार्यान्वयनमा लैजानुपर्ने वार्षिक बजेटलाई सत्ता परिवर्तनको भर्याङ बनाउनु लोकतान्त्रिक संस्कार होइन। प्रदेश सरकारहरूले आफ्नो कुर्सीको लडाईँभन्दा माथि उठेर अविलम्ब बजेट पारित गरी विकास निर्माणको कार्यलाई गति दिनु आवश्यक छ। अन्यथा बजेट बन्धक बनाउने यस्तो प्रवृत्तिले सङ्घीयताको औचित्यमाथि नै गम्भीर प्रश्न उठाउनेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
नेकपा एमालेका पूर्व सांसद लक्ष्मी महतोलाई कारागार चलान गरिएको छ। महोत्तरीको गौशालाबाट बिहिबार पक्राउ परेका उनलाई प्रहरीले आज जिल्ला प्रहरी कार्यालय महोत्तरीमा पेश गरेको थियो। अदालतको आदेशमा उनलाई कैद भुक्तानका लागि जलेश्वर कारागार चलान गरिएको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी पञ्चलाल गोलेलले जानकारी दिनुभयो। दोस्रो मधेस आन्दोलनको बेला 2082मा सशस्त्र प्रहरीका असही थमन विक हत्या प्रकरणमा महोत्तरी जिल्ला अदालतले उनलाई सफाई दिए पनि उच्च अदालत जनकपुरले बुधबार 5 वर्ष कैद सजाय सुनाएको थियो। यसपछि प्रहरीले उनलाई गौशालाबाटै पक्राउ गरेको थियो।
अब बाँकी समाचार। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले शिक्षा क्षेत्रको सुधारका लागि विद्यालयलाई दलगत प्रभावबाट मुक्त गर्न जरुरी रहेको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभापति थापाले शिक्षा क्षेत्रमा विद्यमान राजनीतिकरण र दलीयकरण शिक्षा क्षेत्रको सुधार नहुनुको प्रमुख कारण भएको बताउनुभयो। विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र शिक्षक नियुक्तिसम्म दलगत आधारमा हुने प्रवृत्तिले मुलुकको शिक्षा प्रणाली धराशायी भएको उहाँको भनाइ छ। यद्यपि शिक्षा आफैमा राजनैतिक मुद्दा भएकाले समुन्नत नेपाल निर्माणका लागि शिक्षा क्षेत्रले खेल्न सक्ने भूमिकाबारे गम्भीर बहस आवश्यक रहेको पनि उहाँले बताउनुभयो।
व्यवस्थापन समिति पनि आफ्नै मान्छे चाहियो, प्रधानाध्यापक पनि आफ्नै मान्छे चाहियो। हामीले यसो गाउँतिर गएर कुराकानी गर्नु गयो भने पनि फलानु विद्यालयमा के छ अवस्था भन्दैन, त्यसको प्रधानाध्यापक त हाम्रै मान्छे हो, त्यसको शिक्षक त त्यो हाम्रो मान्छे भन्ने ठाउँबाट बाहिर निस्कनु पर्यो। त्यो राजनीति होइन, त्यो दलीयकरण हो। त्यो शिक्षामा दलीयकरणले सबभन्दा ठुलो समस्या लिएर आएको, दलीयकरण बाहिर निस्कनु पर्यो। But education is a political issue.
उहाँले मुलुकको समृद्धि र विकासमा शिक्षा क्षेत्रले खेल्न सक्ने भूमिका र योगदानबारे राजनैतिक वृत्तमा पर्याप्त बहस हुनु आवश्यक रहेको बताउनु भएको छ। उहाँले सरकारले हतारमा परीक्षाफल प्रकाशित गर्ने र छिटो परीक्षाफल प्रकाशित हुनु ठूलो उपलब्धि ठान्ने सोचले हजारौं विद्यार्थी समस्यामा परेको समेत जिकिर गर्नुभयो। नेपाली कंग्रेसको इतर पक्षले अहिलेकै अवस्थामा संस्थापन पक्षसँग सहमतिको सम्भावना क्षीण रहेको निष्कर्ष निकालेको छ। पूर्णबहादुर खड्का निवासमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता मिन विश्वकर्माले एकताको महाधिवेशन हुने सम्भावना टर्दै गएको बताउनु भएको हो। उहाँले सहमति जुटाउनका लागि महसुस गरेर नेताहरू लाग्नुपर्ने बताउनु भएको छ। उहाँले संस्थापन पक्ष एक पक्ष रूपमा अगाडि बढे सहमतिको सम्भावना कमजोर हुने बताउनुभयो। उहाँले एक पक्षबाट सबै गतिविधिहरू निरन्तर अगाडि बढिरहेको र त्यसबाट अधिवेशन पनि गर्छ भने एकता गर्न सम्भव अलि कमजोर हुँदै जाने उल्लेख गर्नुभयो। 11 महिना अगाडि नेपाली कंग्रेसभित्र सल्किएको आगो अझै निभ्न सकेको छैन। त्यसैले संस्थापन र इतर पक्षले निरन्तर छुट्टा छुट्टै भेला र बैठक पनि गरिरहेका छन्। विशेष महाधिवेशनबाट गगन थापाको काँधमा पार्टीको जिम्मेवारी पुग्दा समेत कंग्रेस इतिहासकै कमजोर अवस्थामा किन पुग्यो? कंग्रेसभित्र सल्किएको आगो अझै निभ्न नसक्नुको कारण के हो त? एक रिपोर्ट।
नेपाली कंग्रेस अहिले इतिहासकै कमजोर अवस्थामा पुगेको छ, तर रित्तो गाग्री धेरै बच्छ भने झैँ कंग्रेसका नेताहरू जति कमजोर हुँदै गइरहेका छन् त्यति नै दम्ब देखाइरहेका छन्। 11 महिनादेखि कंग्रेसभित्र जारी किचालो एक वर्ष पुग्नै लाग्दासम्म मिल्न सकेको छैन। विशेष महाधिवेशनदेखि निर्वाचन आयोग हुँदै सर्वोच्च अदालतसम्म पुगेर वैधानिकताको छिनोफानो त भयो, तर अदालतले गरेको फैसलालाई मन नपराएका कंग्रेस नेताहरूको छुट्टै समूह भने विद्रोही बनिरहेका छन्, जसका कारण सभापति गगन थापा पक्षले संस्थापनको हैसियतमा एक ढङ्गले पार्टीको गतिविधि गरिरहँदा पूर्व सभापति शेरबहादुर देउवा खेमाले पनि समानान्तर गतिविधि गरिरहेको छ। देशकै दोस्रो ठूलो र ऐतिहासिक पार्टीको रूपमा रहेको कंग्रेस कमजोर मात्रै भएको छैन, आन्तरिक विवादले छिन्न भिन्न अवस्थामा पुग्दा कार्यकर्ता समेत अलमलमा परेका छन्। विधिवत रूपमा कंग्रेस फुटेको घोषणा नभए पनि व्यवहारमा कंग्रेस सग्लो छैन। त्यही भएर फुटेको कंग्रेसमा जाने कि संस्थापन पक्षमै बस्ने भन्ने दोधारमा रहेका नेता कार्यकर्ता उपियाँ फड्के झैँ फड्किएर अर्कै पार्टीमा जाने संकेत गरिरहेका छन्। यी दुई समूह एकले अर्कालाई गलाउन लागि परेका छन्। एक समूहले अर्को समूहलाई धम्क्याउने, घुर्क्याउने र साइजमा राखेर आफू हाबी हुन लाचारीपन झल्किने गरी बार्गेनिङ शक्ति बढाइरहेका छन्। त्यसैले देउबा र शेखर समूहले काठमाडौँको चुनदेवीमा छुट्टै पार्टी कार्यालय खोलेर समानान्तर बैठक चलाइरहेका छन्।
तपाईँले भनेको नमाने बापत उहाँहरूलाई निष्कासन गरेर अर्कोलाई नियुक्ति गर्न थाल्नुभयो भने कृपया गगनजी, ती सबै मान्छे सानेपा आएर तपाईँलाई पार्टी कार्यालयबाट निकाल्नेछन्, त्यसमा हामी साथ दिन्छौँ। त्यो कुरा तपाईँले याद गर्नुपर्छ। तपाईँलाई अस्ति पनि याद होला कि त्यो विशेष महाधिवेशन गरेर तपाईँ पार्टी कार्यालयमा आउन खोज्दा पनि हामी पार्टी कार्यालय खुलेर बसेका थियौँ। तपाईँले मिटिङ पार्टी कार्यालयमा आएर गर्ने हैसियत नराखेर बाहिर होटलमा मिटिङ गर्नु भएको छ, त्यो दिन बिर्सिनुभयो। त्यसकारण यसको हैसियत, यसको औकात, यसको क्षमता र यो समर्पण को प्रति कति के छ भन्ने कुरा यहाँ क्लियर थाहा छ।
त्यसैले देउबा र शेखर समूहले काठमाडौँको चुनदेवीमा छुट्टै पार्टी कार्यालय खोलेरै समानान्तर बैठक चलाइरहेका छन्। यता देउबा समूहले पनि संस्थापन पक्षलाई अन्तिम धक्का दिने तयारी गरेको छ। संस्थापन इतर पक्षले बढाइरहेको दबावका कारण कंग्रेस सभापति गगन थापा थप दबावमा परिरहेका छन्। दुवै पक्षले प्रदेश प्रदेशमा पुगेर भेला गर्दै आआफ्नो शक्ति मापन गरेर काठमाडौँ फर्किएका छन्। 11 महिनादेखि चलेको दुई समूहको घर झगडा अहिलेसम्म मिल्न नसक्नुको प्रमुख कारण एकले अर्कोको अस्तित्व स्वीकार्न नसक्नु नै हो। यही कंग्रेस भित्रको घर झगडाका कारण जेनजी आन्दोलनबाट लखेटिएका पूर्व सभापति शेरबहादुर देउवा समेत स्वदेश फर्कन सकिरहेका छैनन्, किनकि पार्टी कमजोर हुँदा उनीमाथि सरकारले पक्राउ पुर्जीको तरवार झुन्ड्याएको छ। नेपाली कंग्रेस यस्तो अवस्थामा पुगेको छ कि अहिले सबैभन्दा ठुलो दल रासपा फुटेर 3 टुक्रा भयो भने पनि कंग्रेस दोस्रो ठुलो दल नभई चौथो दल बन्ने अवस्थामा छ। तर पनि कंग्रेस पार्टीलाई मिलाएर लैजानुपर्ने जिम्मेवार नेताहरूकै पारा बाहिर ठिक्क भित्र दिक्क पार्ने खालको छ, जसले गर्दा पार्टीभित्र झाँगिएको गुटले एकले अर्कोलाई तह लगाउन रडाको मच्चाइरहेका छन्।
अहिले हामी नेताहरू मिल्नुपर्छ मिल्नुपर्छ भन्छौँ नि,
त्यो बेलामा नेताहरूको बिचमा झगडा थिएन। किसुनजी चुनाव हारिसक्नु भएपछि त्यसको केही समय पछाडि हामीले पार्टीमा देखेनौँ, झगडा थियो नि त, जिल्ला जिल्लामै थियो होला, गुट थिएन, झापामै थियो गुट, किन नआउनु गुट? बीपीको पालादेखि गुट थियो, पार्टीमा गुट थियो, उपगुट थियो, झगडा थियो, पार्टीभित्र प्रतिस्पर्धा थियो, तर पार्टीभन्दा बाहिर रहेको लाखौँ मान्छेलाई त्योसँग कुनै पनि सरोकार थिएन। मैले आग्रह गर्न खोजेको कुरा आज पनि यही हो।
पहिले शीर्ष नेता र पार्टीभित्र भएका व्यतिथि विरुद्ध आगो ओकल्ने गगन थापा अहिले कंग्रेसको नेतृत्वमा छन्। हिजो आलोचना गर्ने ठाउँमा रहेका पात्र अहिले सबैलाई मिलाउने ठाउँमा त छन्, तर तिनै पात्र अर्कालाई दोष लगाएर उम्कने प्रयास गरिरहेका छन्। आफू नेतृत्वमा आउनुभन्दा पहिले सभापति थापाले एक महिनाभित्र पार्टीको महाधिवेशन गर्न सकिने दावी गर्दै आएका थिए, तर अहिले आफ्नै हातमा डाडु पुन्यु आएपछि उनलाई एक महिनामा महाधिवेशन गरेर घर झगडा टुङ्ग्याउन कसले रोक्यो भन्ने प्रश्न उब्जिएको छ। तर सभापति थापा महाधिवेशन गरेर तत्काल विवाद टुङ्ग्याउने भन्दा पनि उपसभापति विश्वप्रकाश शर्मा र महामन्त्री प्रदीप पौडेललाई मैदानमा उतारेर पार्टी मिलाउन लागिरहेका छन्। तर उनीहरूलाई माओ नेताहरूले न त नेताको रूपमा स्वीकार्छन् न त पत्याउँछन्। त्यसैले उनीहरूले पार्टी मिलाउन गरिरहेको प्रयास फगत बनेको छ। यसको उदाहरण पार्टीको सहमहामन्त्री समेत भइसकेका किशोर सिंह राठौर हुन्, जो 20 वर्ष देउबा पक्षमा लागेर पनि अन्तिममा गगनलाई साथ दिनुपर्ने बताइरहेका छन्।
देश सङ्कटमा छ, यो व्यवस्था सङ्कटमा छ, कङ्ग्रेसलाई चौतर्फी आक्रमण भएको छ। यति बेला हामी सबै एक झिक्का हुन जरुरी छ। चित्त बुझेको छैन होला। सर्वसम्मत त भगवान सर्वसम्मत भएन भने मान्छे सर्वसम्मत हुन्छ। मबाट पनि केही कमी कमजोरीहरू भएको होला, हैन? भगवान राम सर्वसम्मत भएनन्, अल्लाह सर्वसम्मत भएनन्, जिजस क्राइस्ट सर्वसम्मत भएनन्, गौतम बुद्ध सर्वसम्मत भएनन् भने चाहिँ महात्मा गान्धी सर्वसम्मत भएन भने किशोर राठौरभित्र पनि समस्याहरू होला। तर चाहिँ मैले चाहिँ सकेसम्म मिलाएर लिएर जाने प्रयत्न गरेको छु। काम गर्ने मान्छेलाई चाहिँ माया गरेको छु।
तर नेता कार्यकर्ता भने फुटेर जाने कंग्रेस नेतासँगै जान नसकिने, बरु जे भए पनि कंग्रेसमै बस्ने बताइरहँदा त्यस्ता पात्रहरूको माग पूरा गर्ने ठाउँमा गगन थापा छन्। यद्यपि उनलाई के त्यस्तो कुराले रोकिरहेको छ, यो विषय रहस्यमय बनिरहेको छ। त्यसो त नेता कार्यकर्ताको माग पूरा गर्न हिजो देउबा सभापति हुँदा आफू निकट पात्रहरूलाई नै विभिन्न पदमा नियुक्ति गर्ने गरेका थिए। तर त्यही प्रवृत्तिको खुलेर विरोध गर्ने सभापति थापाले पनि उही देउबा प्रवृत्ति नै दोहोऱ्याइरहेका छन्। उनले पनि आफू निकट व्यक्तिलाई आफू अनुकूल जिम्मेवारी बाँडफाँड गरिरहेका छन्। त्यसैले धेरैले भन्न थालेका छन्, देउबा र गगनमा फरक देखिएन।
सकेसम्म मिलिराखेका पार्टीहरू एक ठाउँमा जुटेर मुलुकको सेवा गर्ने कुरा, मुलुकको स्वाधीनताको रक्षा गर्ने कुरा, आम विकासको कुरा चाहिँ मिलेरै गऱ्यो भने राम्रो हुन्छ। पार्टी फुट्नु राम्रो होइन, तर पार्टी फुटाउने हक सबैलाई छ। फेरि एउटा कुरा के भने पार्टी फुटाउने हक सबैलाई छ। कहीँ खुम्चेर म हेपिएँ यहाँ भनेर बस्नुपर्ने आवश्यकतै छैन। काङ्ग्रेसमा पनि म त्यसै भन्छु, असहमतहरूलाई मेरो त्यही जहिले पनि भन्छु म, ए बाबा फलाना अमुक नेताले हेप्यो म किन त्यहाँ भने, किन हेपिने, नबसे भइहाल्यो नि, सिधै गर्ने कुरो। यत्रो स्वतन्त्रता प्राप्त छ, बहुदलीय पद्धति भनेको सबैलाई स्वतन्त्र, चारजना भए पनि राजनीतिक दल खोल्न पाउँछ बाबा, खोलिदिएर बस्ने नि, सिधै गयो नि। सत्तामा जानै छ भने झगडा गर्नु भएन, सत्तामा नजाने हो भने आफ्नो बाटो मजासँग आफ्नो शक्ति आफू शैलीको बनाएर राख्ने।
कंग्रेसकै दाबीलाई मान्ने हो भने पनि अहिले क्रियाशील सदस्य अद्यावधिक गराएका 5.5 लाख भन्दा बढी सदस्य छन्। यो संख्या अहिलेको सबैभन्दा ठुलो दल रासोपाको भन्दा बढी हो। तर यति ठुलो संगठन भएर पनि कंग्रेसले 11 महिना अघि गुमाएको लय अझै समात्न सकेको छैन। पार्टीभित्र सभापतिदेखि विभिन्न पदमा नेताहरू रहे पनि गगन थापा बाहेक अरू कुनै पनि पदाधिकारी चलायमान बन्न सकिरहेका छैनन्। त्यसैले कंग्रेसले पार्टीलाई एक ढिक्का बनाएर कसरी अगाडि बढाउँछ र सङ्कटमोचन गर्छ त्यो भने पर्ख र हेरको विषय बनेको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
बाँकी समाचारका साथमा
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
छोरो फर्किने अझै आश छ है तपाईँलाई।
तिमीलाई के लाग्छ?
ऊ सानैदेखि एम्बिसियस थियो, जे सोध्छ गरेर देखाउँछ।
त्यसो भए के ऊ फर्किँदैन?
तपाईँ पनि विदेशमा पढेको केटो उतै बस्छ होला नि।
Surprise! I'm home.
छोरा।
आर्यन।
Okay, Mom.
Lucky मानी।
मलाई लागेको थियो तिमी पनि अरू जस्तै।
मलाई विश्वास थियो मेरो छोराले आफ्नो देश बिर्सिँदैन।
You know, Dad, तपाईँको छोराले उसको ड्रिम प्रोजेक्ट लिएर आएको छ। सो यहाँ हेर्नुहोस् है।
राम्रो शिक्षाले व्यक्तिलाई सफल बनाउँछ, तर असल संस्कारले उसलाई आफ्नो घर, आफ्नो देश सम्झाउँछ। Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो।
के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
अब बाँकी समाचार। विभिन्न निकायका रिक्त पदमा धमाधम नियुक्ति प्रक्रियामा लागिरहेको सरकार संवैधानिक नियुक्तिमा समेत केन्द्रित भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले आजका लागि बोलाएको संवैधानिक परिषदको बैठकले मानबहादुर कार्कीलाई प्रमुख निर्वाचन आयुक्तमा नियुक्ति गर्न सिफारिस गरेको छ। यस्तै परिषदले पूर्व डीआईजी डाक्टर राजीव सुब्बा र अवकाशप्राप्त सरकारी वकिल गुरु वाग्ले ओखलढुङ्गालाई निर्वाचन आयुक्तमा सिफारिस गरेको हो। यसअघि निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त कार्यवाहकमा जिम्मेवारीमा रहेको थियो। यस्तै हाल राष्ट्रिय मानवाधिकार आयोगको सदस्य एक र मुस्लिम आयोगका अध्यक्षसहित दुई पद रिक्त छन्। राष्ट्रिय समावेशी आयोग अध्यक्षसहित दुई पद रिक्त छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एक सदस्य पद रिक्त छ। त्यसैगरी थारू आयोगमा अध्यक्षसहित दुई र मधेसी आयोगमा पनि अध्यक्षसहित दुई पद रिक्त छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा अध्यक्षसहित 3 र महिला आयोगमा एक सदस्य पद खाली छ। ती पदहरूमा संवैधानिक परिषदले नाम छनौट गरी संसदीय सुनवाईका लागि सिफारिस गर्ने संवैधानिक प्रावधान छ। यसअघि प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गरेपछि संवैधानिक परिषदको बैठक बस्न सकेको थिएन। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकार सुशासन र नागरिकलाई सेवा दिने विषयमा का प्राथमिकतामा राखेर राम्रो काम सुरुवात गरेको बताउनु भएको छ। आज सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले सरकारले सुरुवाती 100 दिनमा नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई प्राथमिकतामा राखेर अघि बढेको बताउनुभयो। उहाँले विकास निर्माण तथा दीर्घकालीन पूर्वाधार आयोजनाको विषयमा सरकारले 2-3 वर्षको योजना बनाएर काम गरिरहेको उल्लेख गर्दै त्यसको नतिजा 2-3 वर्षभन्दा पहिले अपेक्षा गर्न नहुने बताउनुभयो। यद्यपि विकास निर्माणको विषयमा तत्काल देखिने केही क्षेत्रमा पनि उपलब्धिमूलक काम भएको सभापति लामिछानेको दावी छ।
होइन, केही छैन। यो एउटा चाहिँ पार्टीका साथीहरूलाई इन्ट्याक्ट राख्ने, प्रविधिसँग अलिकति नजिक राख्ने र समन्वयलाई चुस्त बनाउँदाखेरि प्रभावकारिता बढ्छ। यो प्रभावकारिता बढाउने र सांसदका रूपमा हाम्रा सांसदहरू प्रभावकारी बनुन्, पदको गरिमा कायम राखुन्, संसदको गरिमा कायम राखुन्।
उहाँले नागरिक सेवा प्रवाहलाई चुस्त र प्रभावकारी बनाउनको साथै कम झन्झटिलो बनाउने प्रक्रियाको सुरुवात भइसकेको भन्दै त्यसको सकारात्मक प्रभाव बिस्तारै देखिँदै जाने विश्वास समेत व्यक्त गर्नुभयो।
नेकपा एमाले राष्ट्रिय सभाकी सांसद रामकुमारी झाँक्रीले सरकारले वित्तीय सुशासन कायम नहुने गरी बजेट विनियोजन गरेको आरोप लगाउनु भएको छ। आज राष्ट्रिय सभामा विभिन्न मन्त्रालयको विनियोजित शीर्षकमाथिको छलफलमा भाग लिँदै सांसद झाँक्रीले साना साना आयोजनाहरूका लागि विनियोजन गरिएको बजेटलाई हेर्दा सरकारले वित्तीय अनुशासन पालना नगर्ने स्पष्ट भएको दावी गर्नुभयो। उहाँले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्रको स्वरूप परिवर्तन गर्ने भने पनि सोही अनुसार बजेट नआएको जिकिर गर्नुभयो। राष्ट्रिय सभामा नेपाली कङ्ग्रेसका सांसद सुनिल बहादुर थापाले विद्युतीय सवारी साधनलाई प्रोत्साहित गर्ने नीति ल्याउनको लागि सरकारसँग माग गर्नुभएको छ। सांसद थापाले सरकारले विद्युतीय सवारी साधनमाथि लगाइएको करको बोझले त्यसलाई उठ्नै नदिने अवस्था रहेको आरोप पनि लगाउनुभयो। उहाँले सरकारको बजेटको व्यवस्था नगर्दा बुढीगण्डकी जलविद्युत आयोजना लगायतका राष्ट्रिय गौरवका आयोजनाहरू अघि बढ्न नसकेको पनि उल्लेख गर्नुभयो। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाकी राष्ट्रिय सभाकी सांसद उर्मिला अर्यालले राष्ट्रिय चिया लिलाम बजार तत्काल स्थापना गर्न सरकारसँग माग गर्नुभएको छ। सांसद अर्यालले सरकारले उक्त बजार व्यवस्थापन नगरेका कारण नै नेपालको चियाको प्रवर्धन अन्तर्राष्ट्रिय बजारमा हुन नसकेको तथ्य पनि औँलाउनुभयो। उहाँले चिया निर्यात सम्बन्धी उचित कानुनको तर्जुमा गर्न पनि सरकारलाई सचेत गराउनु भएको छ।
अब बाँकी समाचार। सिराहा प्रहरीले 1 लाख औषध कारोबारीलाई गोली हानी पक्राउ गरेको छ। भारतको मधुबनीका 35 वर्षीय अब्दुल कलाम पक्राउ परेका हुन्। उनको साथबाट कटुवा पिस्तोल, 2 राउन्ड गोली र 115 ग्राम हेरोइन फेला परेको लागु औषध नियन्त्रण ब्युरोका प्रवक्ता एसपी दुर्गाराज रेग्मीले जानकारी दिनुभयो। लागु औषध ब्युरो सहितको प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिन खुट्टामा 1 राउन्ड गोली हानेको थियो। 4-5 जनाको समूहमा रहेका व्यक्तिहरूले लागु औषध कारोबार गरिरहेको अवस्थामा फेला पारी नियन्त्रणमा लिन खोज्दा प्रहरीमाथि नै आक्रमण गरेपछि बाध्यतावश गोली हान्नु परेको ब्युरोको दावी छ। सप्तरीको राजविराज स्थित कारागारमा सुरक्षा गार्डमा ड्युटीमा रहेका एक प्रहरी जवान सहकर्मीले बोकेको एसएलआर राइफलबाट अचानक गोली चल्दा अर्का सहकर्मी गम्भीर घाइते भएका छन्। कारागार सुरक्षा गार्डको ए ब्लक स्थित पोस्ट नम्बर 3 मा भएको घटनामा नेपाल प्रहरी विशेष सुरक्षा गण ढल्केबर दरबन्दीका 22 वर्षीय प्रहरी जवान विश्वजित राय यादव घाइते भएका हुन्। प्रारम्भिक जानकारी अनुसार शौचालयबाट आफ्नो पोस्टतर्फ फर्किरहेका बेला पोस्ट नम्बर 4 मा ड्युटीमा रहेका प्रहरी जवान अजय कुमार महतोले बोकेको एसएलआरबाट 81 गोली चलेको थियो। गोली यादवको कम्मरमाथिको ढाडमा लागेको प्रहरीले जनाएको छ। घाइते यादवलाई तत्काल राजेन्द्र नारायण सिंह अस्पताल राजविराज लगिएको थियो। त्यहाँ प्रारम्भिक उपचारपछि थप उपचारका लागि धरानस्थित घोपा क्याम्प रेफर गरिएको थियो। जिल्ला प्रहरी कार्यालय र सप्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक मेहराज घिमिरेले प्रहरी जवानले आफैले बोकेको एसएलआरबाट गोली पड्किँदा घटना भएको बताउनु भएको थियो। घटनापछि गोली चलेको एसएलआर बोकेका प्रहरी जवान अजय कुमार मेहतालाई नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय सप्तरीमा राखिएको छ। घटनाको कारणबारे प्रहरीले अनुसन्धान अघि बढाएको छ। बैतडीमा भएको बस दुर्घटनामा 17 जना घाइते भएका छन्। धनगढीबाट बैतडी जाँदै गरेको सुदूरपश्चिम प्रदेश 01001 ख 3963 नम्बरको बस आज दिउँसो बैतडी पाटन नगरपालिका 8 गैराखानमा दुर्घटनामा परेको थियो। प्रहरीका अनुसार बस सडकबाट 60 मिटर तल खसेर दुर्घटना भएको हो। घाइतेहरूको उद्धार गरी उपचारका लागि डडेलधुरा अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रवक्ता भुवन तिमल सिन्हाले जानकारी दिनुभयो। दुर्घटनाको कारण खुल्न बाँकी रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस्तै हिजो दिउँसो दैलेखमा भएको गाडी दुर्घटनामा ज्यान गुमाएका एक यात्रुको शनाखत भएको छ। कर्णाली नदीमा बेपत्ता अन्य यात्रुको खोज तलास जारी रहेको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी निरीक्षक पुष्पराज रोकाएले जानकारी दिनुभयो। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 मा कर्णाली प्रदेश 02001 ख 1055 नम्बरको फोर्स गाडी हिजो दिउँसो कर्णाली नदीमा खसेको थियो। उक्त गाडीमा सवार एक यात्रुको शव हिजै भेटिए पनि शनाखत आज मात्रै भएको हो। अन्य यात्रुको खोजी जारी छ। हामीसँग समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
अखिल नेपाल फुटबल संघ एन्फा पदाधिकारीलाई विदेश यात्रामा अवरोध नगर्न उच्च अदालत पाटनले आदेश जारी गरेको छ। अदालतका न्यायाधीशद्वय गणेश प्रसाद बराल र तेजेन्द्र प्रसाद शर्मा सापकोटाको इजलासले एन्फा पदाधिकारी तथा सदस्यहरूको विदेश यात्रामा रोक लगाउने निर्णय तत्काल कार्यान्वयन नगर्न विपक्षीको नाममा अन्तरिम आदेश जारी गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपको सिफारिसमा अध्यागमन विभागले एन्फाका अध्यक्ष, महासचिव किरण राई लगायत अन्य पदाधिकारी तथा सदस्यहरूलाई विदेश भ्रमणमा रोक लगाएको थियो। त्यसपछि एन्फा अध्यक्ष पंकज विक्रम नेमुवाङ अदालत पुगेका थिए। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। धमाधम नियुक्तिमा लागेको सरकार संवैधानिक नियुक्तिमा केन्द्रित। 14 महिनादेखि रिक्त प्रमुख निर्वाचन आयुक्तमा मानबहादुर कार्की सिफारिस। 7वटा विश्वविद्यालयका उपकुलपति नियुक्त।
सत्ता गठबन्धन र पार्टीगत आन्तरिक किचौलाका कारण 5 प्रदेशको बजेट अन्यलमा। प्रतिपक्षी नेकपासँग 6 बुँदे सहमतिपछि कर्णालीको बजेट पारित। बागमतीमा मुख्यमन्त्री फेर्ने संस्थापनको दाउ।
सिराहामा गोली हानी लागु औषध कारोबारीलाई पक्राउ गरियो। एक थान कटुवा पिस्तोल, 2 राउन्ड गोली र 115 ग्राम हिरोइन बरामद। प्रहरीमाथि आक्रमण गरेपछि गोली चलाइएको दावी।
इरानका पूर्व सर्वोच्च नेता खामेनीको सप्ताहव्यापी अन्त्येष्टि कार्यक्रम सुरु। तेहरानमा शक्ति प्रदर्शनको तयारी। विभिन्न देशका सरकार प्रमुखदेखि लाखौं मानिस सहभागी हुँदै।
र फिफा विश्वकपमा 6 खेलाडीले गोल्डेन बुटको दावेदारी प्रस्तुत गर्दा प्रतिस्पर्धा रोचक बन्दै। मेस्सी र एम्बाप्पे अग्रस्थानमा। एन्फा पदाधिकारीलाई विदेश भ्रमणमा रोक नलगाउन अदालतको आदेश। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।